यो गिरिबन्धु चियाको समय सुरु भयो। यो समयको प्रायोजन चाहिँ हैन स्पोन्सर बाई गिरिबन्धु के शरणार्थी राणा। यिनीहरू वामको बारेमा यिनीहरूलाई विचार पनि थाहा छैन, यिनीहरूलाई काम पनि थाहा छैन, कसैले भनिदिया सुन्या हो, यिनीहरू आफू हुँदा पनि होइनन्। रवि लामिछानेलाई गृहमन्त्री बनाएर लिएर गएर उनले भागअनुसार पाएको होइन, रवि लामिछानेलाई गृहमन्त्री बनाइएको हो। गिरिबन्धु ओलीले प्रचण्ड र रविलाई सिध्याउनका लागि यिनले पदास्त्र हाने, प्रधानमन्त्रीको पद, गृहमन्त्रीको पद अस्त्रले यिनलाई समाप्त बनाए। प्रचण्डबाट सेना लिनलाई राज्य सत्ता कब्जा गर्नु भन्छ यसलाई, राज्य सत्ता कब्जा गर्नलाई चाहिँ प्रचण्डको हैसियत छैन। यो प्रचण्डको सरकार ढलेर चाहे ओलीको सरकार आओस् चाहे देउबाको, यो सरकार भनेको काँडाको झाङबाट निस्किने हो। प्रचण्डले अस्तित्व जोगाउनलाई अब सर्लक्क निक्लेर सङ्गठनमा गएर हिजोका जम्मै गतिविधिहरू छोडिदिएर जनपक्षीय आवाजहरू बोकेर सडकमा बस्नुदेखि सिवाय अर्को उपाय कुनै पनि छैन।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ विश्लेषक बोधराज नेउपाने सर। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
वर्तमान अवस्थामा चाहिँ प्रचण्डको उथलपुथल के हुने हो भनेर जनमानसमा एउटा चर्चाको विषय बनेको छ। प्रधानमन्त्री प्रचण्डले ओलीलाई सत्ता बुझाउनु भन्दा पनि देउवालाई सत्ता बुझाए बरु ठिक छ ठुलो दलको हैसियतले भनेर आम जनमानसले यति बेला चर्चा गरिरहेको अवस्था छ। र प्रधानमन्त्री प्रचण्डले अहिलेको अवस्थामा राजीनामा नदिँदा नेपालमा आधाउधी व्यक्तिले प्रचण्डको तारिफ गरेको पनि अवस्था छ। हिजो विरोध गर्नेले पनि तारिफ गरेका छन्। अहिलेको सिनारी, अहिलेको घटनाक्रमलाई कसरी हेर्नु भएको छ बोधराज सरले?
यो चाहिँ राजनैतिक हामीहरूको त यो दैनिक कार्य हो।
हो।
एक दुई महिना दुई चार महिनामा हामीहरूको जसरी अहिले तिन बाली लाग्ने ठाउँमा खेती लाउने बेला भयो र खेती भित्राउने टाइम भनेको बराबर सँगसँगै हुन्छ। त्यस्तै यो हाम्रो राजनीतिको 2 महिना 4 महिनामा उथलपुथल, यो कन्टेन्ट नभए पनि नहुने भयो, किनभने प्रचार सामग्रीहरू पनि धेरै भए, प्रचारक पनि धेरै भए, उनीहरूलाई कन्टेन्ट पनि चाहिने भयो। सरकारै हो ठुलो कन्टेन्ट होइन, त्यो सरकार ठुलो कन्टेन्टको रूपमा यो कन्टेन्ट मात्र हो, यसको यो ठुलो हामीले यस्तो उस्तो भन्नुपर्ने कुरो रहेन। र प्रचण्डले जे अहिले राजीनामा नदिएर नेपाली काङ्ग्रेसलाई त्यो वातावरणमा ल्याउनका लागि प्रयत्न गर्नु भनेको उनले राज्य सत्ताबाट हात धोएर बाहिर निस्किनुभन्दा पनि सत्तामा कुम्माकी राख्नका निम्ति शेरबहादुरलाई फेरि मनाएर आफ्नो समर्थनमा शेरबहादुर प्रधानमन्त्री बनाउन पाइयो भने मैले शेरबहादुरलाई प्रधानमन्त्री बनाएको, उसले त ओलीलाई दिइसकेका थिए, मैले बनाएको भनेर अझै पनि कुम हल्लाउने ठाउँ बाँकी रहन्छ भन्ने हिसाबले उनले त्यो खोजेका हुन्। सर्वनास्तीभन्दा अर्धनास्ती निको होइन।
जस्तो सर बोधराज सर, थोरै जुन दिन राति 12 बजे कागजमा हस्ताक्षर भएको चर्चा चल्यो, त्यही दिन दिउँसो 12 बजेसम्म चाहिँ केपी शर्मा ओलीले म एक वर्ष प्रधानमन्त्री बन्दिनँ, अझै पनि अझै एक वर्ष बन्दिनँ भनेको व्यक्तिले रातारात गएर त्यो किसिमको सेटिङ गरेर आरजु देउवा र शेरबहादुर देउवा ओलीको निवासमा गएर दही चिउरा खाएर यी दही चिउरे जुन यो प्लान बनाए, यसमा चाहिँ ठ्याक्क तपाईँको भनाइ के छ?
यो चाहिँ तपाईँको ओलीले सधैँ एक त राजनीतिमा सत्य बोलिँदै बोलिँदैन, जे बोलिन्छ त्यो गरिँदैन, त्यो उ गरिन्छ। उनी कुमाई हुन्, घुमाई हो।
कुमाईको घुमाइमा परे प्रचण्ड।
अनि प्रचण्डलाई उनले त्यसो भन्दाखेरिको उनले अह यो वर्ष खाइँदैन भनेर ट्रोल पनि छ, पत्रकारहरूले सोधेकोमा तपाईँलाई प्रधानमन्त्री भन्ने बजारमा हल्ला छ भने यो वर्ष प्रधानमन्त्री बन्छु र म यो वर्ष बन्छु जस्तो लाग्दैन मलाई भनेर त्यो जवाफ दिएको र गाडी चढ्दै गरेको त्यो भिडियो पनि छ। माधव नेपाललाई प्रधानमन्त्री बनाउने भनेर प्रधानमन्त्री बन्ने आधार के थियो? 10 सिटको माधव नेपाल राष्ट्रिय पार्टी होइन, संविधानको धारा अन्तर्गत शेरबहादुर जानुपर्छ, प्रक्रिया के, यी कुराहरू त त्यो संविधान पढेर त माधव नेपाल प्रधानमन्त्री हुन्छ भनेर कसैले विश्वास गर्ने ठाउँ थिएन नि त।
छैन,
तर माधव नेपाललाई यिनीहरूले प्रधानमन्त्री बनाउनका निम्ति प्रचण्ड आफैले अब यो छोड्दाखेरि माधव नेपालको हातमा दिएर छोड्यो भनेदेखि अझै पनि राष्ट्रिय सत्तामा घुम्छु भनेर उनलाई सङ्केत गरेका हुन्। उनले त्यो सङ्केत नपाइकन माधव नेपाल जस्तो एकचोटि प्रधानमन्त्री भइसकेका मान्छेले कार्यक्रममा गएर के बोलेका छन्? कसै कसैलाई हामी प्रधानमन्त्री बन्छौँ भनेर होइन मन पोलिरहेको छ रे, मुटु पोलिरहेको छ रे, तिनीहरूको मुटु दन दन आगो लागोस्, उनीहरूलाई पोले पनि पोलोस् भनेर उनले होइन बोलेका थिए। त्यो बोल्नुको अर्थ, त्यो बोल्नु भनेको उनलाई त्यो सङ्केत नभइकन उनी बोले त होइन भने पछाडि उनले गोपनीयता भङ्ग गरे, त्यसकारण नयाँ खेल सुरु भयो, दन्दन आयो बोलेन, आयो निभाइदिए होइन।
होइन। जस्तो
अनि यो केस थाहा पाइसके पछाडि खेल अर्को हुनसक्छ, किनभने यहाँ त 275मा कसैको बहुमत छैन। बहुमत भएका दुई तिहाई झन्डै दुई तिहाई पुगेलाई त टुक्र्याएर फाले देश हो। अनि ओलीले आफ्नो कुरो गोप्य राख्न त्यही हो क्षमता, उसले गोप्य राखे, बेलुका वार्ता गरे।
वाम गठबन्धन जस्तो वाम गठबन्धन, वाम एकता, मोर्चाबन्दी, अब एउटै पार्टीसम्म बनाउने माओवादी र एमाले भन्ने जुन किसिमको एउटा उत्कर्षमा चर्चा भइरहेको थियो, त्यसलाई त आज यिनै वामपन्थीहरूले धुलो चटाए नि, होइन?
यो देशमा कहाँ वामपन्थी छन्? यी जम्मै खामपन्थी हुन् त, कहाँबाट हुन् यिनीहरू?
यी वामपन्थी होइनन्।
वामको बारेमा यिनीहरूलाई विचार पनि थाहा छैन, यिनीहरूलाई काम पनि थाहा छैन, कसैले भनिदिया सुन्या हो, यिनीहरू आफू हुँदा पनि होइनन्। कसैले पढ्या छ भनेदेखि यिनीहरूले क्रिटिसाइज गरेर यो त अप्ठ्यारो रहेछ भनेर पढ्या हुन्। मान्छे जता जता जुन जुन भिडमा लागेको छ त्यही भिडको लाई समेटेर राजनीति गर्ने हो। हेर्नुहोस् है, जस्तो दुर्गा प्रसाईजीको आन्दोलनमा हेर्नुहोस्, राजालाई पनि उनले स्पेस दिएका छन्, मिटर ब्याज पीडितलाई पनि स्पेस दिएका छन्, सहकारी पीडितलाई पनि स्पेस दिएका छन्, बैङ्क ब्याज पीडितलाई पनि स्पेस दिएका छन्। अनि उनले बाहिरको समाजमा बसेका विभिन्न वक्ताहरू युट्युबमा यताउति बोलेर आएका समाजमा यसो अनुहार चिनिएका व्यक्तिहरू उनीहरूलाई पनि स्पेस दिएका छन्, ताकि सङ्गठन सुरु गर्नु छ त्यति बेला जम्मैलाई अवसर दिइन्छ हो।
हो, तपाईँले भने जस्तो दुर्गा प्रसाई पछिल्लो समयमा आएर दुर्गा प्रसाईको थोरै चर्चा गर्दाखेरि चाहिँ अस्तिको एउटा उहाँले गरेको पत्रकार सम्मेलनमा जब प्रधानमन्त्री प्रचण्ड हटेर केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भन्ने एउटा चर्चा चल्यो, जब उहाँहरूको हस्ताक्षर भयो भन्ने चर्चा चल्यो, उहाँले भन्नुभयो प्रचण्डज्यू तपाईँलाई लड्न पनि आउँछ, तपाईँलाई जुझ्न पनि आउँछ, तपाईँलाई भिड्न पनि आउँछ, तपाईँ प्रचण्ड हो, आँट्नुहोस्, यत्तिकै यो खेललाई नछोड्नुहोस्, उथल पुथल गर्नुहोस् भन्नुभएको छ नि। यसको अर्थ के हो
एउटा कुरो के छ भने ओलीसँग केमिस्ट्री मिल्दैन दुर्गा प्रसाईको, उनी धेरै टाढा भइसक्यो, हजुरबाउ नातिको समस्या गइसक्यो, नातिको पालो आउँछ भने हजुरबाउकै अझै भर्खर बाँकी नै रहेछ होइन।
दुर्गा प्रसाईको?
त्यो भए पछाडि उनले ओलीको उपस्थिति उनलाई त्यति सहज लागेन, अथवा उसलाई ओलीको प्रगतिसँग उनलाई मतलब भएन र ओलीको करप्सन त जम्मै हो, थाहा छ उनलाई, उनीहरूले आफैले फाइल खोलेका छन् यो देशमा करप्टेडहरू को को भन्ने कुराको, यतिजनाले देश सिद्ध्याए भन्ने कुरो उनले आफैले पटक पटक बोलिरहेका छन्। गिरिबन्धुको चियामा कति भएको भन्ने कुरो यथार्थ रिपोर्ट भने उनले बोकेर आएका छन् होइन, मिलेर खाउँ भाले होइन मान्छे छ त्यो छ, मैले पनि थपेको छु त्यसमा।
जस्तो गिरिबन्धुमा चाहिँ काले काले मिलेर खाउँ बाले, यो समय गिरिबन्धु चियाको भनेर बालेन लेखेको स्ट्याटसले सर्वत्र देशलाई हल्ल्यायो। के थप्नु भनिदिनुहोस्।
यो त्यो कार्यक्रमको स्पोन्सर चाहिँ शरणार्थी राणाले गर्नुभएको हो।
ए, शरणार्थी राणाले गर्नुभयो।
चिया, यो गिरिबन्धु चियाको समय सुरु भयो, यो समयको प्रायोजन चाहिँ प्रायोजक होइन, स्पोन्सर बाई गिरिबन्धु के शरणार्थी राणा। यो त स्वाभाविक हो नि, त्यो जम्मैले देखेकै कुरो हो।
तपाईँले यो भन्दै गर्दा तपाईँलाई अप्ठ्यारो पार्ला नि फेरि।
अब त्यो अप्ठ्यारो सप्ठ्यारो कुन चाहिँ दिन सप्ठ्यारो पारेको छ र यिनीहरूले? यो देशको राजनीति गर्नेले यो देशको जनतालाई कसैलाई चाहिँ सप्ठ्यारो पारेको छ र मलाई अप्ठ्यारो पार्छन् भन्ने होइन, मलाई अप्ठ्यारो नपार्लान् भन्ने टेन्सन छ मलाई, त्यो मलाई कुनै पनि चिन्ता छैन, किनभने यिनीहरूले हरेक दिन अप्ठ्यारै पारेका हुन्। आउने सरकार पनि अप्ठ्यारै पार्न आउने हो, जनताको सप्ठ्यारोको निम्ति आउने होइन होइन। ओलीको सरकार बनेर आए पनि त्यो अप्ठ्यारै पार्न आउने हो, त्यसले सप्ठ्यारोको निम्ति आउनेवाला छैन।
जस्तो तपाईँ एउटा नेपाली नागरिक, एउटा विश्लेषक, लामो समयदेखि राजनीतिको एउटा विश्लेषण गर्दै आउनु भएको छ, एउटा पढे लेखेको मान्छे पनि हो तपाईँ। अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ या पर्दैन?
एउटा कुरो राजीनामा भनेको, यो राजीनामा भनेको आफ्नो खुसीको कुरो हो, हामीले व्याख्यै उल्टो गरेका छौँ। करनामा गराउने हो भनेदेखि चाहिँ तयार छन्, गराइहाले भयो, किनभने अल्पमता परिसके पछाडि 30 दिन नकुराउने, त्यो गराउने हो भने यो बाध्यताले गराउनेलाई कि बाध्यतानामा भन्नु पऱ्यो कि करनामा भन्नु पऱ्यो। राजीनामा भने त खुसीले दिने हो, जुन दिन मन लाग्छ त्यो दिन दिने हो होइन।
भनेको ठिक छ यो चाहिँ
त्यो राजीनामा कसैले माग्नु पनि हुँदैन कसैको, र राजीनामा भने स्वेच्छाले दिने हो, आफ्नो नैतिकताले राजी भएर राजी खुसीले दिने हो नि त, आफ्नो नाम लेखेर दिने हो।
राजीनामा, राजी भएर आफ्नो नाम दिने।
राजीनामा भने राजी खुसीले दिने हो, जबरजस्ती दिएकोलाई करनामा भनिन्छ होइन।
जस्तो भ्रष्टाचारको फाइल खोल्न थालेपछि प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई ओपन छोडिदिएर भ्रष्टाचारको फाइल खोल्न थालेपछि या बेचन झा पक्राउ परिसके पछाडि चाहिँ यो जुन यो समीकरण, नयाँ समीकरण छ, यो बनेको हो भनेर स्वयं गृहमन्त्री रवि लामिछानेले भनेका छन्।
रवि लामिछाने पनि राजनीति गर्ने हुन्, बोले हुन्। उनले 118 दिन के गरेका थिए होइन, 19औँ दिनका दिन सरकार ढले पछाडि यो शब्द बोलेका छन्। अहिले दिन म धेर बोल्दिनँ, मैले धेर बोलेर दुःख पाएँ भनेर भनेका छन्। भोलिपल्ट चिच्याएर यो अब फेरि नि भरे भन्ने थाहा पाए पछाडि सदना आउने फेरि त्यही ठुलो ईश्वर बोलिहाले, पर्सिपल्ट गए।
जस्तो केपी शर्मा ओलीज्यूले चाहिँ रवि लामिछानेलाई ल्याएर गृहमन्त्री बनाएको भनेर एउटा चर्चा चलिरहेको थियो। जुन गृहमन्त्री रवि लामिछानेको काँधमा बन्दुक राखेर ओलीले पड्काउन खोजिरहेका थिए, त्यो बन्दुक आफैतिर पड्किने हो कि भन्ने डरले चाहिँ देउवासँग पुगेका हुन्, देउवासँग जोडिएका हुन् भन्ने छ नि।
त्यो होइन, सबैले के भन्छन् भनेदेखि अहिलेको गतिविधि राखेर व्याख्या गरेका छन्। यो प्रि प्लानेड हो, यो डिजाइन अन्तर्गत हो, यो 2079 साल पुस 10 गतेको सम्झौता हो। अहिले ओली र प्रचण्ड के ओली र देउबा मिलेर सरकार कामाले सरकार बन्छ भनेर मैले पटक पटक तपाईँलाई भनेको थिएँ। यो बिचमा बनाइएका सरकारहरू भनेको होइन, यी सरकारहरू सबै यो सरकार चाहिँ तपाईँको यो बिचमा बनाइएको चाहिँ साना दलहरूलाई सिध्याउनका निम्ति ओली र देउबाको षड्यन्त्रपूर्वक तरिकाले अथवा यिनीहरूको गोप्य तरिकाले गरिएको प्रोग्राम हो। रवि लामिछानेलाई गृहमन्त्री बनाएर लिएर गएर उनले भागअनुसार पाएको होइन, रवि लामिछानेलाई गृहमन्त्री बनाइएको हो।
हो।
हेर्नुहोस् है, त्यो बनाइएको हो। यो तपाईँको साउथ इन्डियन फिल्म तपाईँले हेर्नु भएको छ भने साउथ इन्डियन फिल्ममा जति कथाहरू लेखिन्छ नि, नेपाली भाषा बुझ्ने मान्छेले नेपालको राजनीति अलिकति बुझे पछाडि त्यहाँ 5-7 वटा फिल्म बन्छन्, किनभने यहाँ कार्यान्वयन हुन्छ, त्यहाँ फिल्म बन्छ। हेर्नुहोस् है, अनि त्यही अन्तर्गत ओलीले रविलाई त्यहाँ लगेर त्यतिन्जेल छोड्ने हो जतिन्जेलसम्म उसले केही गर्न सक्दैन। र जनताको माझमा 84मा होइन, 84 होइन 8 4 12 पनि नआओस् भन्ने हिसाबले त्यो लेभलमा ल्याउनु पर्ने थियो। त्यो ल्याउनलाई यो तितेपातीको बोट भनेर उसले पहिल्यै भनेका थिए। त्यो बोटलाई तितेपातीको त्यो पनि औषधीय गुण झिकेर बनाउनु पर्ने थियो।
तर गृहबन्धुको फाइल अब खोल्छु, शरणार्थी काण्डमा चाहिँ बेचैन झा पक्राउ, त्यस पछाडि चाहिँ उहाँहरू दुवैजना बिच्किएको भन्ने छ नि।
खुल्छ, सुन्नुहोस् न, खुल्छ, सुन्नु सुन्नु, अब सुन्नुहोस्, पख्नुहोस् न, त्यहाँ सुन्नुहोस्। अनि जुन दिनसम्म रवि लामिछानेले हामीलाई अप्ठ्यारो पर्ने गरी यसले हामीलाई डस्दैन, जुन दिनसम्म मलाई यसले यो कुखुराले म यो भालेले मलाई ठुङ्दैन, त्यो दिनसम्म यो मोटा होस् भाले, पख्नु, सुन्नु सुन्नु।
भाले हो कि पोथी हो, अन्डा दिइरहने बेलासम्म चाहिँ उहाँहरू खुसी हुनुभयो।
अनि त्यसपछि गएर जुन दिन ठुङ्न थाल्छ नि, ठुङ्न आयो भने त्यही दिन चट्ट काट्ने हो, त्यसपछि खाने हो भनेर तयार गरेर राखिएको हो। त्यो पानी तताएर राखेको भाले हो त्यो, होइन, रवि लामिछाने हो।
ए गृहमन्त्री।
नत्र उद्देश्य के थियो भने नि, साना दलहरूलाई जिम्मेवारी दिने, काम गर्न नदिने। राज्य शक्तिको स्रोत के थियो? सरकारको शक्तिको स्रोत भनेको कि एमाले कि काङ्ग्रेस हो, किनभने ठुला दल यिनै हुन्। उनीहरू आफूले जिम्मेवारी नलिएर साना दललाई जिम्मेवारी किन दिएका छन्?
अहिलेको अवस्थामा जसरी प्रधानमन्त्री प्रचण्डले ओलीलाई सत्ताको बागडोर नसुम्पेको अवस्था छ, तपाईँको कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भने चाहिँ ओली नै प्रधानमन्त्री बन्नुपर्छ जस्तो एउटा मोरल आयो, थिम आयो।
हो, मैले चाहिँ के भन्न खोजेको भनेदेखि यतिखेरको सरकारमा बस्दाखेरि प्रचण्ड, ओली र देउबा यी तिनटैबाट राज्यले निचोड पाउँदैन। यिनीहरूले कुनै पनि कुरा जेसुकै जनताको हितको लागि भनेर भन्न थाले भने त्यो जनताको हितको लागि नभएर यिनीहरूको आफ्नो स्वार्थको लागि हुन्छ। जस्तो कि अस्ति यिनीहरूले एउटा बजेट के विधेयक लिएर आए होइन, लगानी सम्मेलन भनेर गरे, त्यो सम्मेलनको विधेयक आयो। त्यो विधेयकमा उनीहरूले के गरे भनेदेखि एकचोटि सम्पत्ति बेच्न पाउने भनेर भने, लगानी सम्मेलनलाई देखाइयो, त्यो देखाउने दाँत त्यो भयो। तर उद्देश्य के थियो भनेदेखि यो देशभित्र भएका गिरिबन्धुका जग्गाहरू भए, हाइड्रो पावरहरूले लिएका जग्गाहरू भए, हस्पिटलहरूले लिएका जग्गाहरू त्यो बेचेर आफ्नो ठाउँ उठाउन निम्ति अथवा 50%सम्म जग्गा धितो राखेर ऋण लिन पाउने, लास्टमा ऋण नतिर्दिने, बैङ्क लिलाम गर्छ, अवस्था अप्ठ्यारो पऱ्यो भने। होइन भने लिलाम गर्ने भने नि बैङ्कको ऋण तिर्नलाई एकचोटि बेच्न पाइने भनेर भनिदिए पछाडि त बेचियो, एकचोटि बेच्दाखेरि त सकिहाल्यो, बैङ्कसँग ल्याए पैसा त जम्मै खान पाइयो भनेर यिनीहरूले आफ्नो स्वार्थसहित यस्ता विधेयकहरू बोकेर आउँछन्। र यी व्यक्तिहरू तिनैवटा सकिनुपर्छ र अहिले ओली तिनटै सकिनुपर्छ।
ए तिनैजना देउबा, प्रचण्ड, केपी शर्मा ओली, कसरी सकिने हो?
अब यो सकिनलाई अहिले चाहिँ तपाईँको महाभारतको तपाईँले युद्ध हेर्नु भएको छ भने, कहिलेकाहीँ हेर्नु भएको छ टेलिभिजनतिर अथवा पढ्नु भएको छ भने त्यहाँ के हुन्छ भनेदेखि हरेक राजाहरूले युद्ध गर्ने बेलामा अस्त्र सोधिन्छ, त कुन अस्त्र प्रयोग गर्छस्? गदा युद्ध गर्ने कि गदा युद्ध भए हुने भए गदा बोक, तरबार युद्ध गर्छस् भने तरबार बोक, भाला युद्ध गर्छस् भने भाला बोक, होइन? अनि त धनु चलाउँछस् भने धनु चला, के चलाउँछस् तेरो इच्छाको चला भन्छन्। तर जुन अस्त्र चलाउने हो त्यही अस्त्र हानिन्छ भने पछाडि केपी शर्मा के गिरिबन्धु ओलीले प्रचण्ड र रविलाई सिध्याउनका लागि यिनले पदास्त्र हाने। पद, प्रधानमन्त्रीको पद, गृहमन्त्रीको पद अस्त्रले यिनलाई समाप्त बनाए, हिर्काए। अब युद्ध गर्नेले त्यही पद अस्त्र प्रयोग गर्नुपर्छ। अब प्रधानमन्त्री फेरि ओलीलाई त्यही पद दिने हो। उनले के गरे? प्रचण्डलाई पद दिए, जिम्मेवारी दिए, काम गर्न दिएनन्। रविलाई जिम्मेवारी दिए, काम गर्न दिएनन्।
ए भनेको तपाईँको तुक भनेको चाहिँ जसरी हिजो गृहमन्त्री रवि लामिछाने र प्रचण्डलाई पद दिएका थिए, पद दिएर सिद्धाउने कोसिस, त्यसरी नै अब केपी शर्मा ओलीज्यूलाई चाहिँ पद दिएर सिद्धाउनुपर्छ।
लाई पद दिए, पद दिया हो, सिद्ध्याएको त हो नि। साना दलहरू सिद्ध्याएको त्यसै गरी हो। अब पद नभइकन त बदनामै भएन, बदनाम नभएसम्म त ऊ सिद्धिँदै सिद्धिएन होइन। जस्तो तपाईँको शेरबहादुर देउवाले 72 सालदेखि त्यो 74 साल पछाडि 2-2.5 वर्षसम्म बोल्दै नबोलिकन चुपो लाएर न जिम्मेवारी न केही, विपक्षी दलको नेता हुँदाखेरि बैठकमा पनि गएनन् हो, चुपो लाएर कसैलाई केही कुरा गरेनन्। त्यस पछाडि जति झगडा पर्ने भयो माओ एमाले र एमाले बिचमै, नेकपा बिच झगडा पऱ्यो। विकल्पमा तिनीहरू के भए, मिलाएर बोले हुनाले प्रचण्ड अलि राम्रो हो कि भनेर जनताको माझ गयो। जथाभावी बोल्ने भएको हुनाले ओली पत्रु नाम भयो होइन। बोल्दै नबोले हुनाले सेर राम्रो भयो, प्रधानमन्त्री खाए। 5 वर्षमा जनताले बिर्सिँदो रहेछ भनेदेखि ओलीलाई त्यही पदास्त्र हिर्काएर त्यसैले नष्ट गर्नुपर्छ। किनभने यदि त्यो पद दिइसके पछाडि जनतालाई यिनीहरूले राखेको यो घाँडो सिस्टमहरू राखेका छन् यिनीहरूले, यो सडकको आन्दोलन उसले थेग्न सक्दैन। यदि यो जम्मै सडक आन्दोलनहरू धर्मवादीहरू, राजावादीहरू, जातवादीहरू, तराईका मधेसवादीहरूको संशोधन गर्ने संविधान भने पछाडि त भयो जम्मै चाहियो त। थ्रेसहोल्डमा अर्को विरोध, यो सडकमा धेरै निस्किए। म पनि निस्कन्छु, 500 हजारको नोट हटाउ, मैले तिरेको करबाट शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषको व्यवस्था नगरिकन कर लान पाइँदैन राज्यमा भनेर आउँछु म पनि सडकमा। संविधानैमा लेख्नु पऱ्यो नि त, चाहियो। जसले कर तिर्या हो उसको चाहिँ उद्धार गर्नु पर्दैन होइन।
जस्तो प्रचण्ड
अनि पाउनुहोस् है, यी सबै भने पछाडि यी सबैलाई सम्बोधन गरेर ओलीले त्यसलाई ब्यालेन्स मिलाएर टुङ्गोमा पुऱ्यायो भनेदेखि जनतालाई चाहिए त्यही हो। हामीलाई विरोध मात्रै गर्नु पऱ्यो होइन नि त, हामीलाई त लोक कल्याणकारी राज्य बन्नु पऱ्यो, जनताले सुख र शान्ति पाउनु पऱ्यो होइन, दुःख गरी खाने ठाउँ उपलब्ध हुनु पऱ्यो। हामीलाई चाहिए त्यो हो नि त। हामीलाई के विरोध गरेर अर्कालाई गाली गरेर भ्युज मात्रै आओस् भन्ने मानसिकता त होइन हाम्रो।
होइन होइन
हामी त गलत बोले हुनाले गलतको मात्रै कुरा गर्छौँ, गलत मात्रै पस्किया हुनाले त्यही सुन्दाखेरि यी त विरोधी मात्रै हुन् भने हामीले विरोध त विकल्पसहित गरे हो नि त। निचोड यो हुनुपर्छ, यो चाहिँ भएन है भनेर भने हो नि त। हो त्यो भने हुनाले कि ओलीलाई यसले त हाम्रो त यिनीहरूको सङ्गठन संरक्षित भयो, जनताले विकल्पमा जान नि नसक्ने, जनता पनि यिनीहरूसँग, अनि यिनीहरू लुटेर खाने, लुटेर खाएको विरोध गरिदिने मास उनीहरूसँग होइन, विरोध गर्ने दुई चारजना सडकमा भएका मान्छेले हद्दो विरोध गरेर ठाउँ पायो मौका पायो भने यिनैले मुख बुझ हाल्नलाई होइन त्यही नोट लिएर आएर मुखा पाडको ठोकिदिने भए, त्यस पछाडि बोल्न छोड्ने भयो, होइन भने त्यो विद्रोही मात्रै बोल्ने भयो।
हो
यो भएको हुनाले हामीलाई विद्रोह बोलेर तिनको पाडको ठोकिएर त देश र जनताको उन्नति हुँदैन भने देश र जनताको उन्नति हुनु पर्यो। अनि यी तिनैवटाले गर्न सकेन भने त्यो पनि पत्र हुन्छ।
जस्तो प्रचण्डको अन्तिम ब्रह्मास्त्र भनेको चाहिँ सेनाको हातमा ल सत्ता दिन्छन् कि भन्ने हल्ला चलाइरहेछ नि विश्लेषकहरूले।
यो चाहिँ सम्भव छ, यो चाहिँ सम्भव छैन। प्रचण्डबाट सेना लिनलाई राज्य सत्ता कब्जा गर्नु भन्छ यसलाई, राज्य सत्ता कब्जा गर्नलाई चाहिँ प्रचण्डको हैसियत छैन
किन प्रचण्ड हैसियत नभए मान्छे हो?
एकदम। यतिखेर पद हो, तर पद भए पनि त्यो हैसियत उनीसँग छैन, किनभने उनीसँग नैतिकता, त्यो नैतिक हैसियत छैन।
कोसँग छ नैतिक हैसियत नेपालको राजनीतिमा?
यिनीहरू कुनै यो राजनीतिमा कसैसँग नैतिक हैसियत छैन। अब त सिस्टम एप्रोचमा नजाने भनेदेखि हामी कसैले नैतिकता छ भनेर भन्नु पर्दैन। सिस्टम एप्रोच त्यही भएर म 500 हजार हटाऊ, सिङ्गल खाता बनाऊ, आर्थिक पारदर्शिता भए पछाडि धेरैको नैतिकता बाहिर आउँछ भन्ने कुरामा विश्वास राखेर म यो आन्दोलनमा बसेको होमिया मान्छे हुँ। अब तपाईँको नैतिकता त्यो छैन, अनि जनबल छैन होइन, जनताको बल छैन नि त, उनीसँग सङ्गठनिक बल छैन होइन, अनि उनी जहिले पनि उथलपुथल हुन्, जनतामा विश्वास छैन, यिनले निचोडमै पुर्याइदिन्छन् र कल्याणकारी राज्य बनाइदिन्छन् भन्ने कुरामा जनतामा विश्वास छैन। यी सबै नभइसके पछाडि अब यिनीहरूले भएको राज्य संयन्त्रलाई विथ करप्टेड बनाएका छन् मिलीभगतमा।
भनेको अबको विकल्प के हो त त्यसो भए?
मिलीभगतमा सुन्नुहोस् है, विकल्प त सिस्टम एप्रोच हो। त्यसको लागि अझै पनि काङ्ग्रेसले काङ्ग्रेसको मान्छेलाई होइन सिस्टम एप्रोच माग्न सक्ने बनाउनु पर्यो, एमाले एमालेसँग सिस्टम एप्रोचमा राज्य लिएर जाने ठाउँ बनाउन सक्नु पर्यो, माओवादीले माओवादीलाई बनाउन सक्नु पर्यो, नयाँ आएकाले नयाँलाई बनाउन सक्नु पर्यो, नत्र जो आए पनि कान चिरेको हुने भयो होइन। रविसँग आश थियो नि, यदि रवि आज सत्तामा थिएन र यो दिन आएको थियो भनेदेखि तपाईँका टेलिभिजनहरूमा हेर्नुहोस् अब यो विकल्प यी डाकाहरूको भनेर हामीले शेरचन्द ओली तिनटैलाई गाली गरेर बजाइन्छ घन्टी भनेर भन्थ्यौँ हामी, ताली पनि पड्किन्थ्यो, भ्युज पनि जान्थ्यो, ऱ्यापिड पनि रविको होइन बढ्थ्यो नि त, त्यो एउटा क्रेज पनि बढ्थ्यो भने रवि पनि अस्ति ओली बाबा ठाउँ गएर बसे, पद बोकेर आए, बाका मान्छेलाई चुप लाएर उ गरेर भाउजूतिर पछि लागे होइन, भाउजूले कानहरू गुन्यु झार्छिन् र समातेर तानिहालौँ भनेर होइन त्यो लागे। उतापट्टि गिरिबन्धु संरक्षणा बसे। अब जनताले रवि लामिछानेलाई त्यसरी एकोहोरो लागिसके पछाडि संरक्षकलाई संरक्षण गर्नु पर्यो, त्यो घुस खानु र त्यसमा बराबर त घुस खाएर उसलाई छोडिदिनु र अनि मलाई गृहमन्त्री बनाउँदाखेरि प्रोटेक्ट गरेको छ भनेर ओलीलाई छोडिदिनु बराबर त हो नि, घुसै होइन र त्यो नि। भनेदेखि घुस खाएकोमा अरूले नोट खाएका हुन्थ्यो भने उसले पद खाए
जस्तो अहिलेको अवस्थामा चाहिँ प्रधानमन्त्री प्रचण्डलाई साथ दिने रवि लामिछाने मात्र देखिएका छन्।
मात्र, त्यो मात्र देखिए न ब्युरोक्राट्सले साथ दिन्छ, न सेनाले साथ दिन्छ, न सुरक्षाकर्मीले, न पब्लिकले। यी चारै कुराहरूको साथ नभइसके पछाडि प्रचण्डबाट यो थप कदमहरू आश गर्नु हुँदैन।
जस्तो
भन्नलाई समाचार बनाउने, बहसको विषय बनाउने, गफ गर्ने, तर्क राख्ने कुराहरूलाई ठिक होला, तर हुँदैन।
भोलिको दिनमा जुन दिन उहाँहरूको जुन राष्ट्रिय सहमतिको सरकार भनेर एउटा धारणा लिएर अगाडि बढे एमाले र काङ्ग्रेस, भोलि नै पर्सि नै प्रधानमन्त्री बन्दैछन् ओली भनेर ठुला हेडलाइन आए होइन, आए नि।
आयो
जब प्रचण्डले राजीनामा दिन्न भनिसके पछाडि ती हेडलाइन सिन्को भाँचिए जसरी भाँचिए र अहिलेका हेडलाइनको तुक के छ भने ओली प्रधानमन्त्री होइन, प्रचण्डको रणनीति आफू हटे देउबालाई दिने भनेर टेलिभिजनहरूकै हेडलाइन आइरहेको छ। हेर्नुहोस्।
कारण उनले त्यो ठाउँ छलाङ मार्नका निम्ति खोजिन्छ, अस्त्र प्रयोग गरिन्छ, कुन कुन अस्त्र प्रयोग गर्ने हो त्यो चाहिन्छ।
तर चतुर त देखिएन त, प्रचण्ड देखिएन।
प्रचण्डले कसले त्यो त उनले आफू संरक्षण हुने ठाउँमा सेक्युरिटी ठाउँ खोइ त अहिले ओली र प्रचण्ड दुइटै मिलिदियो भने साना दलहरूको त सबैको अस्तित्व सिद्धिन्छ त। साना दलहरूले यी दुईटा मिल्न नदिन लगाए त साना दल जति त एक ठाउँमा भइहाल्छन् नि, किनभने साना दलहरूको त बार्गेनिङ पावर सबै सिद्धियो, कोल्याप्स हुन्छ होइन। दुई तिहाई नभए संविधान संशोधन हुँदैन, फरक के छ होइन। अब उनीहरूले प्रस्तुत गरिदिन्छन्, त्यो गर्लान्, कुरो केही रहेन, विकास निर्माणको काममा अगाडि बढ्दैला त्यो रहेन, तर बार्गेनिङ त सिद्धियो नि त। माधव नेपालले घुर्क्याई घुर्क्याई मुख्यमन्त्री तान्या, मन्त्रालय थप्या, प्रदेशमा मन्त्रीहरू थप्या, सङ्ख्याभन्दा बढी मन्त्री चाहिया, त्यो बार्गेनिङ तपाईँले हामीले देखेकै हो होइन। रवि लामिछानेको एउटा रासोपाले सुरुमा चारवटा मन्त्रालयमा आयो, चारवटामा गयो, भयो भन्ने भयो, उसका प्रदेशमा सांसद थिएनन्, उसलाई बार्गेनिङ कम गर्नु पर्यो, उसको देखिएन। तर एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूमा त परेकै हो नि, रन्नपोखाल गरेर प्रदेशहरूलाई गराएकै हो। फेरि अर्कोचोटिको उथल पुथल प्रदेशलाई सुरु भइहाल्यो, आयो होइन। अब फेरि एकलट, अनि अब 6 देखि 8 महिना 10 महिनालाई हो यो, 18-18 महिनासम्म 2-2 वर्षलाई ओलीलाई दिएर प्रचण्डले के देउवाले लिन्छन्, यो ग्यारेन्टी छैन होइन। ओलीले राजनीतिमा अहिले यिनीहरूले बोलेका कुराहरूका चारवटा कुरा हेर्ने हो भनेदेखि चारवटा कुराहरू फरक छ होइन। हामीले बोलेका कुराहरू त फरक हुन थाले कन्टेन्टमा बोल्दै जाँदाखेरि, भिडियो जुधाउँदाखेरि कुन दिन रविलाई वा सल्युट भनेको भिडियो पनि हाले होला तपाईँहरूले होइन, रविले सिद्धिया रासोपा भने पनि हालेकै छ। जस्तो गगन थापाको अस्ति अहिले ट्रोल आएको छ, हामी 2084सम्म कुनै पनि हालतमा सरकारमा नि जाँदैनौँ, सरकारपट्टि हात पनि लम्ब्याउँदैनौँ, फर्केर नि हेर्दैनौँ भनेर भने
भोलिपल्टै।
2 दिन अगाडि भनेको छैन भने बालुवाटारबाट डेरा सर्नु पर्ला नि, त्यो पनि छ त, गगन थापाले भनेको छ त, डेरा खोजे हुन्छ भनेर भनेको छैन। अब कुन चाहिँ मिलो त, डेरा खोज्ने मिलो कि काङ्ग्रेसले फर्केर नआउने मिलो भने पछाडि समय सापेक्ष यी जम्मै बोल्दै जान्छन्। प्रश्नकर्ताले प्रश्न सोधेको र जानेको उत्तर दिँदाखेरि कहाँनिर कुन दिन के बोल्दा ठिक लाग्छ त्यही बोल्ने हुन्।
तर सहजै रूपमा जसरी यिनीहरूले बालुवाटारको बालुवामा हलचल ल्याउने सोचिरहेको थिएँ, तर आज बालुवामा पानी हाले जस्तो भयो नि, एक महिना भए पनि धकेल्यो नि अवस्था त।
हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। यसबाट अर्को बेनिफिट के निक्लान्छन् भनेदेखि अदालत जान पर्ने अवस्था आयो भनेदेखि अदालत जानुभन्दा 5 दिन छोडिदिन के फरक पर्छ र भन्ने कुरो रहन्छ। मैले देखेको चाहिँ अन्य कुरा होइन है। फेरि ओली प्रधानमन्त्री मलाई यो प्रचण्डको सरकार ढलेर चाहे ओलीको सरकार आओस् चाहे देउबाको, यो सरकार भनेको काँडाको झाङबाट निस्किने हो र सिंहनाको झाङमा जाने हो। यो कुनै सुरक्षित ठाउँमा आउने होइन, देश र जनताको लागि आउने होइन, जाने सिंहना झाङमै हो, झन् खराब ठाउँमा पुग्ने हो यो सरकार।
जस्तो नेकपा एमालेका नेता पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ उनले भनेका छन् कि यदि केपी शर्मा ओलीज्यू हाम्रो अध्यक्षज्यू चाहिँ प्रधानमन्त्री बन्ने माहौल भएन भने हामी मध्यावधिमा जान्छौँ भनेका छन्।
हेर्नुहोस् है, उनीहरू मात्रै गएर के हेर्ने नि फेरि? 175 मध्येबाट 200 138 त जानु पर्ला नि। 139 38 छ भएसम्म मध्यावधिमा जाने छैन कि मध्यावधि 84 सालमा गर्नु पर्यो होइन? 84 सालमा गर्ने भनेदेखि जान्छन्, केही फरक पर्दैन। नत्र ओलीलाई 5को सरकार बनायो भनेदेखि चाहिँ फेरि विधिवत रूपमा त 3मा होइन, 76 3मा जाँदाखेरि शेरबहादुर हुने, शेरबहादुरले राजीनामा दिए पछाडि 76 5मा जाने, 76 5ले अथवा विश्वासको मत पाएन भने 5मा जाने, 5को सरकार ओलीको भयो भनेदेखि चाहिँ होइन 13 महिनाभित्र ग्यारेन्टी चुनाव, 5-7 महिना चुप लाग्छन्, त्यस पछाडि निर्वाचन घोषणा गर्छन्, 6 महिनाभित्र चुनाव घोषणा गरे पछाडि 7-7 13 महिना हुन्छ, 13 महिनाभित्र मध्यावधि हुन्छ।
76-5 को
किनभने उनले हिजो गरेको काम ठिक थियो भनेर प्रमाणित गर्नु छ।
जस्तो तपाईँले भन्नुभएको थियो हामीसँगै मैसँगको अन्तर्वार्तामा, यो प्रचण्ड र एमालेको सरकार आउनुभन्दा अगाडि जति बेला काङ्ग्रेसको सरकार ढल्यो के हुन्छ त अब भन्दाखेरि प्रचण्ड र ओलीको सरकार पनि ढल्छ, त्यस पछाडि बनेको सरकार पनि ढल्छ, त्यसपछि चाहिँ मध्यावधि हुन्छ भनेर तपाईँकै मुखले भन्नुभएको थियो, याद छ हजुरलाई?
हो, मैले मध्यावधि हुनुभन्दा अगाडि कामाले सरकार बन्छ भनेकै हो।
भन्नुभयो।
र मैले त्यो 20 गते 21 गतेको इन्टरभ्यू होला त्यो, सायद फागुन 21 गतेको, 20 गते सरकार ढले पछाडि यो सरकार कतिन्जेल टिक्छ भनेर मलाई क्वेसन सोधेको थियो। अब कसरी भन्ने, बजेट ल्याउँछ कार्यान्वयन गर्दैन, यसमा म ढुक्क छु। यो सरकारले बढीमा बजेट ल्याउँछ नत्र जान्छ। त्यहाँभन्दा अगाडि नि 5वटा खड्को छ, विश्वासको मत होइन, त्यसपछि गएर नीति तथा कार्यक्रम, अनि अर्को बजेट, त्यो पनि भएन भनेदेखि अर्काले सरकारबाट कोही बाहिर दिने, फेरि अर्को विश्वासको मत गर्दाखेरि यो धरापै धराप कन्डिसनहरू त्यो छ। त्यो भइसके पछाडि रवि लामिछानेका साना दलहरूलाई पनि यी उस्तै हुन् भन्ने प्रमाणित गराउनु छ। ओली र देउबाको साँठगाँठको सल्लाह त्यो हो।
जस्तो अबको दिनमा प्रधानमन्त्री प्रचण्डले आफ्नो अस्तित्व यदि जोगाउने हो भने चाहिँ के गर्नुपर्छ? तपाईँ एउटा सचेत नागरिकको हिसाबले
प्रचण्डले अस्तित्व जोगाउनलाई अब सर्लक्क निक्लेर सङ्गठनमा गएर हिजोका जम्मै गतिविधिहरू छोडिदिएर जनपक्षीय आवाजहरू बोकेर सडकमा बस्नुदेखि सिवाय अर्को उपाय कुनै पनि छैन।
प्रचण्ड सडकमा आयो भने
मात्र सडकमा आएर पनि त्यो जङ्गल जाने, हिजोको जस्तो क्रान्ति गर्ने होइन, जनताको आवाज यो हो भनेर जति प्रधानमन्त्री हुँदाखेरि थाहा पाएको छ, कमजोरीहरू के के छन्, यो सम्बोधन चाहिँ गर्नुपर्छ, यो नभएसम्म मलाई भोट हाले हाल नहाले नहाल भनेर जान पाउँछ।
अबको जनयुद्ध, अबको युद्ध, अबको अस्त्र भनेको सामाजिक सञ्जाल हो।
त्यति मात्रै, सामाजिक सञ्जाल मात्रै हो। उनी हतियार बोकेर त्यहाँ जाने भनेदेखि यी जङ्गल पस्यो भनेदेखि यिनको टुप्पी लामो हुन्छ, पार्टी ठुलो हुँदैन
प्रचण्ड जङ्गल पस्ने कुरा गरेका छन् अहिले।
होइन। उनले हिजोको जस्तो थर्काउँछन् नि त बेला बेला, उनी हामीलाई चान्चुन नठान्नु, क्रान्ति गरेर आएका हौँ हामी, क्रान्तिमा फर्किनलाई हामीलाई बाध्य नगरायोस् भन्छन् नि होइन।
तर चान्चुन त होइन नि, 17,000को जुन ट्याग टाउकोमा बोकेर यसरी हिँडिरहेछन्, 5,000को जिम्मा लिएर हिँडिरहेछन्।
हो, अब हिँडेका छन्, त्यो ट्याक्स त्यो बोकेर त हिँडिरहेका छन्। अब त सबैभन्दा अप्ठ्यारो, अब जङ्गल गयो भनेदेखि त होइन मेरो एउटै बाणले सिद्धिन्छ, जङ्गलमा गएर यिनीहरू बस्नै सक्दैन, जम्मा एउटा बाण 500 1000 नोट हटाइदिने, सिङ्गल खाता बनाइदिने, जो माओवादी हो त्यसको खाता नचल्ने भए पछाडि चन्दा उठाउनु जाँदा पाए भेटिँदैन, खान नपाए पछाडि त जान्नलाई जाँदैन नि।
के बाटो त्यो
नोट सिद्धियो भनेदेखि के लुट्ने, लुट्ने चाहिँ के, सुन बेचेर पनि खानलाई त नोटै चाहिएला, सुनसँग धान साट्न पाइँदैन होइन।
भनेको तपाईँले भनेको इतिहासमा पनि प्रचण्ड सक्षम थिएनन्, अहिले पनि छैनन्। त्यसो भए
छैन, उनले जुन मौका उनलाई आएको थियो 2064मा, यो देशमा 4जना भाग्यशाली व्यक्तिहरू थिए जसले यो देशको मुहार फेर्न सक्थ्यो। त्यो अब्सोल्युट पावर पाउने 4जना मध्येको 25% प्रचण्डको हातमा थियो, उनले त्यो चान्स गुमाइसकेका छन्।
को को हुन् ती चारजना?
पहिलो बहुदल आए पछाडिको गिरिजाप्रसाद कोइराला, त्यति बेला सब ब्युरोक्राट्सदेखि लिएर गएर जनता उनीहरूले गरेका कुरामा ताली बजाइदिन्थ्यो। यताका जम्मै डरले थर्कमान थिए। आन्दोलनबाट आएको सरकारको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री भएको थियो। गिरिजाप्रसाद कोइरालासँग अब्सोल्युट पावर थियो। त्यो पावर जन लोककल्याणको निम्ति प्रयोग गरेको थियो भनेदेखि आजसम्म काङ्ग्रेसको अस्तित्व र काङ्ग्रेसका बहुमत धेरै पटकसम्म रहिरहन्थ्यो। हेर्नुहोस् है, त्यो सरकार थियो, त्यो एउटा गिरिजाप्रसाद कोइराला। दोस्रो, यी दलहरू गनाएर आन्दोलनले चर्केर बिजोग अवस्थामा जब 56-58मा आर्थिक मन्दीले बिजोग बनाएको थियो, त्यति बेला जुन दिन टेक ओभर गरे राजा ज्ञानेन्द्रले, त्यो टेक ओभर गरे पछाडि राजा ज्ञानेन्द्रले टेक ओभर गरे दिन यो देशका जनताहरूको सम्बोधन गरिदिएको भएदेखि माओवादी आन्दोलन पनि त्यतै बिलाउँथ्यो। अनि त्यसपछि गएर देश र जनताले एउटा अवे लिन्थ्यो, व्यवस्था यस्तो हुन्थ्यो ऊ हुन्थ्यो मतलब थिएन, तर देशले बाटो लिन सक्थ्यो राजा ज्ञानेन्द्रले। उनले पनि त्यो मौका गुमाए, तुलसी गिरीले ल्याए, हल्ला गराए, सिद्ध्याए। त्यस पछाडि प्रचण्ड 64मा 65मा उदय भए पछाडि प्रचण्डले त्यो दिन सेना डराउँथ्यो प्रचण्डसँग, जनता डराउँथ्यो, यी तपाईँको तस्कर डराउँथे, अनि सामन्तीहरू डराउँथे। प्रचण्डदेखि नडराउने भन्ने कोही नै थिएन।
त्यो अवसर पनि गुमायो।
त्यो अवस्थामा उनले देश र जनताको लोककल्याणकारी प्रोग्रामहरू लन्च गरेको थियो भनेदेखि, न कि यो कटुवाल काण्ड मचाएर नमचाएर ती कुरा लन्च गरेको थियो भनेदेखि त्यसले अहिलेसम्म माओवादीलाई काहीँ केही नगरिकन जाबो 100 रुपियाँ पैसा बाँडेको उसले एमाले अहिलेसम्म टिकिया छ, अहिलेसम्म टिकिया छ नि त, त्यही भत्ताको पैसा भोटले जितिया छ होइन। अनि एमालेलाई त्यति थियो भनेदेखि माओवादीको प्रचण्डले त्यो दिन थियो, यिनले त्यो दिन गुमाए। त्यो गुमाए पछाडि अब यिनीसँग फेरि त्यस्तो दिन आउँदैन, जवानी फर्केर कहिले पनि आउँदैन।
चौथो के हो?
चौथो व्यक्ति भनेको 2/3 बहुमत ल्याउँदाखेरिको खड्गप्रसाद गिरी। त्यो दिन खड्गप्रसाद गिरीले काङ्ग्रेस विपक्षी तपाईँको यतिसम्म कमजोर थियो कि उसले विशेष अधिवेशन बोलाउन पनि नेकपासँग सांसद सापट माग्नु पर्थ्यो। पर त्यो अवस्था थियो नि, 63 सिट थियो उसँग होइन, झन्डै 2/3 मत त उनीहरूसँग थियो, 1/3 25% सांसद चाहियो, 25% सांसद पुग्थ्यो उसँग, 50 र 75को 25% 17, 67, 68 जना चाहिन्थ्यो, कहाँबाट पाउँथ्यो? कहाँ 24 25 त्यहाँ भने पछाडि सो चौको होइन, 18 चौको 72, 18 19 जना, 19 जना 69 जना चाहिन्थ्यो। 69 जना काङ्ग्रेसमा सांसदै थिएन, विशेष अधिवेशन बोलाउन नसक्ने हैसियतमा थियो काङ्ग्रेस। भने त्यो बेलामा ओलीले जनतासँग जुन कमेन्ट गरेको थियो त्यो 5 वर्ष कार्यकाल टिकाएर जनतालाई हित गरेको थियो भनेदेखि त्यतिखेर त्यो अगाडि बढेको बढे। अहिले पनि काङ्ग्रेसहरू विपक्षी दलहरू न्यून भएर यो देशले मुहार फेर्ने थियो। यी चारैजनाले अब्सोल्युट पावर पाए पछाडि भयति जम्मै शक्ति आफूसँग लिएर जनता शोषण गर्ने र विपक्षी सिद्ध्याउनेदेखि सिवाय काहीँ प्रयोग नगरे हुनाले यिनीहरूबाट देशले अवसर पाएर पनि नगरे हुनाले निचोड फेरि दिन सक्दैन भन्ने कुरा चाहिँ म ढुक्क छु।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।